भवमा हेर्नुहोस् त, नुनगत खाता भनेको ने अथवा दै छ जस्तो छ, ने जस्तो छ अथवा दै छ जस्तो छ भन्न सकिन्छ। यसले प्रेजेन्टलाई प्रतिनिधित्व गर्छ भनेर बुझ्नु होला, वर्तमानमा कुरा गर्दाखेरि प्रयोग गर्न सकिने भयो। अनि फेरि भवमा न अथवा उन गत खाता भनेको एको जस्तो छ, पासको कुरा गर्ने भयो, किनभने हामीले पहिलेदेखि भनेका छौँ कि नुन भनेको वास्तवमा प्रेजेन्ट हो, न अथवा उन भनेको पास्ट हो, होइन? अनि हेर्नुहोस् त, एडजेक्टिभ अनि भव दुइटैमा प्रयोग गर्न सकिन्छ। ल अथवा उल गत खाता भनेको ला जस्तो छ, अनुमानको कुरा, भविष्यमा हुने कुराको अनुमान गर्दाखेरि। हेर्नुहोस् त के भनेको छ, भविष्यमा हुने कुराको अनुमान गर्दाखेरि यो नुन भनेको प्रेजेन्ट हो, न अथवा उन भनेको पास्ट हो, ल अथवा उल भनेको फ्युचर हो। यो फ्युचरको कुराहरूको अनुमान गर्ने बेलामा हामी ल अथवा उल गत खाताको प्रयोग गर्नुपर्ने हुन्छ। यो एडजेक्टिभ भव दुइटैमा प्रयोग गर्न सकिन्छ भने भवमा चाहिँ नुन मात्र हुने भयो अनि भवमा चाहिँ न अथवा उन मात्र हुने भयो भन्ने कुरा बुझ्नु होला। माथिको तपाईँको के रहेछ, यो तपाईँको प्रेजेन्ट र पास्टमा चाहिँ तपाईँको के रहेछ भन्नुहुन्छ भने भवमा मात्र प्रयोग हुन्छ र फ्युचर चाहिँ एडजेक्टिभ दुइटैमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। अनि अरू कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, एडजेक्टिभ न अथवा उन गत खाता भनेको छ जस्तो छ, अनुमान गर्दाखेरि छ जस्तो छ है। एडजेक्टिभमा चाहिँ न अथवा उन गत खाता भनेको छ जस्तो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि यो इत्ता र अप्तामा जहिले पनि नुनको प्रयोग गर्नुपर्ने हुन्छ है। इत्ता अप्ता यो हामीले एडजेक्टिभ रूपमा प्रयोग गरेर हुन्छ जहिले पनि होइन, तर पनि के छ यसमा चाहिँ नुन प्रयोग गर्नुपर्छ। इन गत खातायो भन्छौँ हामीले है, अनि अम्नुन गत खातायो भन्नुपर्ने हुन्छ। इत्ता र अप्तामा जहिले पनि नुनको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। भवमा चाहिँ नुन गत खाता अनि भवमा चाहिँ न अथवा उन गत खाता एको जस्तो छ। एडजेक्टिभ र भवमा ल अथवा उन गत खाता ला जस्तो छ, अथवा एडजेक्टिभमा चाहिँ के छ माथि हेर्नुहोस् त, सबै माथि एडजेक्टिभ पास र तपाईँको के छ अनि यो प्रेजेन्ट दुइटैलाई यसले के गर्दो रहेछ, यसले समेट्दो रहेछ भनेर बुझ्नु होला है। छ जस्तो छ अनुमान गरेको अवस्थामा हामीले पढ्न सक्ने भयौँ। जस्तो इक्जाम्पल हेर्नु होला है, के भनेको छ, खादाको खाननगत खाताको जाँदै छ जस्तो छ, जाने छ जस्तो छ भन्न पनि सकिन्छ अवस्था अनुसारले। खानगत खातायो भनेको गएको जस्तो छ, किनभने यो पास हामीले गएको जस्तो छ भनेको छ, पासमा आएको छ, किनभने है खादाबाटै हामी खान भनेका छौँ, पासमा प्रयोग भएको छ। अब हेर्नुहोस् त, खालगत खातायो भनेको जाला जस्तो छ, हामीले के गर्यौँ पछिको कुरा अनुमान गर्दैछौँ है। खाननगत खातायो भनेको जाँदैछ जस्तो छ, प्रेजेन्टको कुरा अहिले भर्खरै अनुमान गर्यौँ हामीले। खानगत खातायो भनेको गएको जस्तो छ, यो पहिलेको कुरा अनुमान गर्दाखेरि, पास्टको कुरा अनुमान गर्दाखेरि। खालगत खातायो भनेको पछिको भविष्यको कुरा अनुमान गर्दाखेरि जाला जस्तो छ भन्ने अवस्थामा प्रयोग गर्न सकिने भयो है। छुप्ता हेर्नुहोस् त, छुनगत खातायो भने चिसो छ जस्तो छ। हेर्नुहोस् त, छुप्ता भनेको के हो, यो तपाईँको के रहेछ, यो चाहिँ एडजेक्टिभ भयो है। फ्युचरमा चाहिँ ल अथवा उलगत खाता भनेको एडजेक्टिभ भव दुइटैमा प्रयोग हुने भयो, तर प्रेजेन्ट र पास्टमा के छ, छुनगत खाता भनेको चिसो छ जस्तो छ, चिसो छ जस्तो छ है, चिसो छ जस्तो छ भन्न सकिने भयो, चिसो भएको जस्तो छ भन्न पनि सकिन्छ अवस्था अनुसारले है। अब हेर्नुहोस् त, भवमा नुनगत खाता दै छ जस्तो छ अथवा ने छ जस्तो छ भन्न प्रयोग गर्न सकिन्छ। यसमा ल अपवाद हुने भयो। छिगुम फिगा ओनुनगत खाता अहिले पानी आउला जस्तो छ है, आउँदैछ जस्तो छ, आउँदैछ जस्तो छ भन्नु पर्यो, किनभने यो दै छ जस्तो छ, प्रेजेन्टको प्रयोग गर्नुपर्ने भयो। आबाजीगा फाबुल मग्नुगत खाता हो, बुवाले खाना खाँदै हुनुहुन्छ जस्तो छ, खाँदै हुनुहुन्छ जस्तो छ है, यसरी प्रयोग गर्न सकिने भयो। छिगुम है, छिगुम छमछिम सिगान इरास छ सदानिमी मग्नुगत खाता भनेको अहिले चाहिँ दिउँसोको समय भएकाले त्यो साउले चाहिँ खाना खाँदै हुनुहुन्छ जस्तो छ, दै हुनुहुन्छ जस्तो छ भन्न सक्ने भयौँ है। यसरी दै छ जस्तो छ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ, कुनै कुनै अवस्थामा ने जस्तो छ भनेर प्रयोग गर्न पनि सकिने भयो। अरू हेर्नुहोस् त के छ, भवमा न अथवा उनगत खाता भनेको एकको जस्तो छ, पास्टको कुरा भयो होइन, ल अपवाद हुने भयो, द अपवाद हुने भयो, ब अपवाद, स अपवाद है। यसरी बुझ्नु होला, यो भवको मात्र हुन्छ, एडजेक्टिभमा प्रयोग गर्न सकिँदैन है। छेगा है अझै है फिगा ओनगत खाता भने हिजो पानी आएको जस्तो छ, ओनगत खाता भनेको आएको जस्तो छ, यसले के जनायो पास है, ओदाबाट ओन भएको छ। अनि छिगुम छमछिम सिगानी कुन्नासा सदानिमी इमी मग्नुगत खाता भनेको अहिले चाहिँ दिउँसोको समय चाहिँ सकिएकाले यो साजाङनिमी इमी भनेको पहिले नै मग्नुगत खाता भयो, खानु भएको जस्तो छ। अनि एडजेक्टिभ भाव ल अथवा उलगत खाता ला जस्तो छ, फ्युचरको कुरा अनुमान गर्दाखेरि दपवाद, बपवाद, सपवाद अनि लपवाद है।
लमा सादा लिने भनेको छ, किनभने ल ल दुईटा सेम भएको हुनाले एउटा ल लेख्नुपर्ने हुन्छ। नील फिगा ओलगत खत्ता भनेको भोलि पानी आउला जस्तो छ, अनुमान गरियौँ भोलिको कुरा है। अनि हेर्नुहोस् त, नेल्दो थौलगत खत्ता भनेको भोलि पनि गर्मी होला जस्तो छ हैन। अनि नेरुन फिगा ओनगत खाथुनिका उसानुल छिङ्गे खासियो, भोलि पानी आउला जस्तो भएकाले। ओलगत खाथुनिका हेर्नुहोस् त, यसमा लगत पनि प्रयोग भएको छ, खाता पनि प्रयोग भएको छ, अनि उनिका पनि प्रयोग भएको छ है। यो हामी बिचमा हामीले कन्जक्सन रूपमा प्रयोग गर्न पनि सक्दो रहेछौँ। यसरी आयो भने निरुल फिगा ओलगत खाथुनिका उसाल छिङ्गे खासियो भनेको भोलि पानी आउला जस्तो भएकाले, निका उनिका भनेको एकाले होइन, उसाल छिङ्गे खासियो भने छाता लिएर जानुहोस्, साथमा लिएर जानुहोस् भन्दैछ है। अब चारको हेर्नुहोस् त, एडजेक्टिभमा चाहिँ न अथवा उनगत खाता जस्तो छ अनुमान गर्दा प्रयोग गर्न सकिन्छ र इत्ता अत्तामा पनि प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। ल अपवाद, द अपवाद, ब अपवाद र स अपवाद है। फापुदा फापुनगत खाता भनेको व्यस्त जस्तो छ, खाथायो भन्नु होला है। मान्था माननगत खाता भनेको धेरै छ जस्तो छ, धेरै छ जस्तो छ भन्न पनि सकिन्छ है। छुप्ता छुनगत खाता भनेको चिसो जस्तो छ, चिसो छ जस्तो छ पनि भन्न सकिन्छ। छुमनी थोनी इन्नुनगत खाता भनेको यो गोजी अथवा पकेटमा पैसा छ जस्तो छ, पैसा जस्तो छ अथवा पैसा छ जस्तो छ भन्नु पर्यो हैन। इत्तामा जहिले पनि हामीले नुनको प्रयोग गर्नुपर्छ भनेका छौँ। ओनु नाल्सेका छुनगत खाता भनेको आज मौसम चिसो छ जस्तो छ। छिबे आमुदो अमुनगत खाता भनेको घरमा कोही पनि हुनुहुन्न जस्तो छ, किनभने अप्तामा हामी नुनको प्रयोग गर्नुपर्छ भनेका छौँ, यहाँ नुनको प्रयोग भएको छ। अनि नमु पारुलगत खाता भनेको छिट्टै धेरै छिटो जस्तो छ, धेरै छिटो छ जस्तो छ भन्न सकिन्छ अथवा धेरै छिटो जस्तो छ भन्न सकिने भयो। यी यङवानुन सिमसिम हान गत खाता भनेको यो फिल्म बोरिङ जस्तो छ, सिमसिम हाता भनेको बोरिङ हुनु, सिमसिम हान भनेको बोरिङ छ जस्तो छ भन्नु पर्यो है। किनभने यो यदि भबमा नआएको थियो भने के हुन्थ्यो, भबमा आएको थियो भने हामीले पासको प्रयोग गर्थ्यौँ, एको जस्तो थियो भन्ने प्रयोग गर्न सकिन्थ्यो, तर यो एडजेक्टिभमा आएको भएर छ जस्तो छ भन्ने अर्थ लाग्यो भनेर बुझ्नु होला है।